अमेरिकाको तमाम प्रयासहरूका बावजुद इरानले आफ्नो शक्ति बढाइरहेको छ। पछिल्ला वर्षहरूमा अमेरिका र इजरायल मिलेर इरानका सहयोगी समूहहरू हमास, हिजबुल्लाहदेखि हुथीसम्मको ढाड भाँचिदिएका छन्। यसको बावजुद पनि इरानको Islamic Revolutionary Guard Corps IRGC America विरुद्ध आफ्नो शक्ति बढाउन लागि परेको छ। IRGC को भनाइ छ कि उसको नयाँ बम्बर ड्रोन रनवेबाट टेक अफ र क्यारियर प्लेटफर्मबाट उडान टेस्टिङ गरिरहेको छ। इरानलाई विश्वास छ कि छिट्टै नै यो ड्रोन सञ्चालनमा आउनेछ। IRGC सँग जोडिएको तस्रिम वेबसाइटका अनुसार IRGC navy commander Ali Reza तनगसिरीले भने जास 313 ले आफ्नो हाई स्पिड र उन्नत विशेषताहरूका साथ आफ्नो मिसनहरूलाई प्रभावकारी ढंगले पूरा गर्नेछ। यसमा टर्बोफ्यान इन्जिन लागेको छ। उनले भने यो ड्रोनले 1 घण्टासम्म उडान भर्न सक्छ र यसलाई फेब्रुअरी सुरुवातमा ड्रोन क्यारियर जहाज शाहिद बघेरीमा सफलतापूर्वक टेस्ट गरिएको थियो। गत साता अमेरिकी ट्रेजरी विभागले हङकङ र चीनको 6 संस्थाहरूमा प्रतिबन्ध लगाएको थियो, जसले इरानले बनाइरहेको ड्रोनका लागि आवश्यक उपकरणहरूको खरिदमा सहयोग गरिरहेका थिए। नयाँ प्रतिबन्धमा परेका ती संस्थाहरू इरानको ड्रोन प्रोग्रामका लागि पश्चिमी प्रविधिहरूको करोडौं डलरको खरिदका लागि सहयोग गरिरहेका थिए। अमेरिकाका तर्फबाट यो इरानमाथि अधिकतम दबाव बढाउने अभियानकै एक हिस्सा थियो, तर अमेरिकी दबावका बावजुद पनि इरान ड्रोन बनाउनमा सफल रह्यो। तक्सिरीले भनेका छन् कि जास 313 ड्रोनलाई दोहोरो भूमिकाहरूका लागि डिजाइन गरिएको छ। टोही अभियानहरूका साथै यसले सटिक हमला गर्न पनि सक्छ। इरानले आफ्ना ड्रोन फ्लिटहरू पनि लगातार विस्तार गरिरहेको छ। इरानी अधिकारीहरूको भनाइ छ कि ड्रोन डेभलपमेन्ट देशको रक्षा रणनीतिको एक महत्वपूर्ण स्तम्भ हो, तर इरानको बढ्दो ड्रोन क्षमताबाट पश्चिमी देशहरूको चिन्ता बढेको छ। यसलाई मिडल इस्टको स्थिरताका लागि खतरा पनि मानिएको छ। जास 313 को नाम इरानको काहेर 313 फाइटर जेट प्रोजेक्टसँग मिल्दोजुल्दो छ। इरान इन्टरनेसनलको रिपोर्टका अनुसार इरानी स्रोतहरूले भनेका छन् कि यो एक अलग प्रोग्राम हो जसको उद्देश्य नौसैनिक विमानलाई बलियो बनाउनु रहेको छ। पश्चिमी शक्तिहरू इरानलाई ड्रोन र मिसाइल दिइरहेको रुसमाथि आरोप लगाइरहेका छन्, जसको प्रयोग युक्रेनमा हमलाका लागि गरिएको थियो। यसै कारण यो ड्रोन डेभलपमेन्टले अमेरिका र पश्चिमी देशहरूको चिन्ता बढ्ने कारण बनेको छ। इरानी हतियार विकासले चिन्तित रहेको अमेरिका यता हतियारकै लागि अफगानिस्तानसँग पनि नयाँ तनावमा भिडेको छ। डोनाल्ड ट्रम्पले अफगानिस्तानमा अमेरिकी सेनाका तर्फबाट छाडिएका हतियारहरू फिर्ता गर्न दबाव बढाएका छन्। उनले भनेका छन् कि तालिबानले अमेरिकाको 100 मिलियन डलरका हतियारहरू फिर्ता गरोस्, नत्र त्यसको परिणाम भोग्नका लागि तयार बसोस्। ट्रम्पको धम्कीको जवाफमा यता तालिबानले पनि कडा चुनौती दिएको छ। उसले भनेको छ कि अमेरिकाले अफगानिस्तानमा छाडिएका हतियारहरू फिर्ता मागिरहेको छ। यसको बदलामा हामी उसँग 20 वर्ष युद्धमा फसाइएकोमा मुआब्जा मागिरहेका छौँ। अफगानिस्तानको भनाइ छ कि सन् 2001 देखि 2021 सम्म अमेरिकाले अफगानिस्तानमा लगातार युद्ध गराइरह्यो, जसका कारण अफगानिस्तानलाई मानवीय, आर्थिक, सामाजिक र पर्यावरणीय स्तरमा पनि निकै धेरै हानि पुगेको छ। यदि अमेरिका हतियारहरू फिर्ता चाहन्छ भने उसले पनि ती 20 वर्षहरूमा भएका युद्धको मुआब्जा दिनुपर्छ। यहाँ रोचक के छ भने तालिबानका समर्थकहरूले पनि सोसल मिडियामा यसका लागि बक्कैदा एक लिस्ट पनि जारी गरेका छन्, जसमा मुआब्जाको पूरा हिसाब किताब गरिएको छ। जस्तो कि 20 वर्षको युद्धको क्रममा 70,000 भन्दा धेरै नागरिकहरूको र 80,000 भन्दा धेरै अफगान सैनिकहरूको ज्यान गएको छ। अमेरिकी नेतृत्व रहेको बमबारी र युद्धहरूका कारण 5 लाख भन्दा धेरै मानिसहरू स्थायी रूपले विकलांग वा अपाङ्ग भएका छन्। प्रति नागरिक जीवनको क्षतिमा 1 मिलियन डलरका दरले अमेरिकामाथि 70 बिलियन डलर भन्दा धेरै बक्यौता रहेको छ। कुल अनुमानित मानव मुआब्जा बक्यौता 320 बिलियन डलर भन्दा धेरै हुने उनीहरूले हिसाब निकालेका छन्। यसै प्रकार प्राकृतिक स्रोतहरू, खनिजहरूको चोरी र पर्यावरण विनाशको बिल पनि तालिबानले तयार पारेको छ। अमेरिका र उसका सहयोगीहरूले अफगानिस्तानबाट लिथियम सहितका रेयर अर्थ मिनरल निकालेर लगे, जसको मूल्य 3 ट्रिलियन डलर थियो। युद्ध गतिविधिहरूले लाखौं हेक्टर वन नष्ट भएका छन्। यसका लागि पनि कैयौं बिलियन डलरको माग तालिबानका तर्फबाट गरिएको छ। यसका अलावा पनि युद्धका क्रममा सिंगो अफगानिस्तानलाई तहस नहस बनाइयो। यसका आधारभूत पूर्वाधारहरू पुनर्निर्माणका लागि 350 बिलियन डलर भन्दा धेरैको माग उनीहरूले गरेका छन्। यदि अमेरिकाले अफगानिस्तानका यी मागहरू पूरा गर्ने हो भने त अमेरिका नै कंगाल हुन सक्छ। यस्तोमा अफगानिस्तानी तालिबानले स्पष्ट भनेको छ कि अमेरिकाले ती हतियार बिर्सनु, नत्र हिम्मत छ भने काबुलमा लिन आउनु वा 20 वर्षको युद्धको हिसाब दिनु अनि हतियार लैजानु। युक्रेनका राष्ट्रपतिको जवाफले रन्थनिएको अमेरिका अब तालिबानको यो चुनौतीले भने आगो भएको छ।